हेलो नमस्ते गाइजहरू, म एउटा अब my first video भनौँ न होइन, र अलिअलि खोकी लागिरहेको छ मलाई। देख्न सक्नुहुन्छ भने चाहिँ आज चाहिँ म तपाईँहरूको माझमा एउटा नयाँ च्यानल लिएर आइसकेको छु। अर्को च्यानल थियो मेरो, त्यो च्यानल मेरो युट्युबले डिलिट हानिदिइसकेको छ। 100 सब्सक्राइबर कम्प्लिट भइसकेको थियो। मेरो च्यानललाई हटाइदिएछ युट्युबबाट। MRJ vlog 2.2 रहेको थियो मेरो च्यानलको नाम। डिलिट हानिदिएर अहिले म फेरि 2-3 दिन बसेँ होइन, म अब मेल पनि गरेँ युट्युबलाई, केही रिप्लाई आएन। अनि के भन्नु अरू त यस्तै हो। फेरि पनि तपाईँहरूले माया देखाइदिनु होला, सपोर्ट देखाइदिनु होला होइन। अलिक खोकी लगाइरहेको छ, सन्चो पनि छैन मलाई, त्यही भएर म तपाईँहरूको माझमा नयाँ च्यानल लिएर उपस्थित भइसकेको छु आजबाट होइन। अब पनि म दामी दामी कन्टेन्ट हाल्ने गर्छु होइन। अनि मेरो चाहिँ पहिलाको थियो 50-60वटा भन्दा बढी, 60वटा होइन, 70 80 90 कतिवटा, त्यति 90 जति थियो होला भिडियो मेरो युट्युबमा होइन। सब म कहाँ कहाँ घुम्न गएँ, के गरेँ, सब हालेको थिएँ मैले। त्यो च्यानल युट्युबबाट बाई बाई भइसकेको छ। अब के गर्नु, यस्तै हो होइन। अब जे भए पनि मैले 2-3 दिन धेरै सोचेँ, यो युट्युब गएपछि यस्तो तनाव भयो कि मलाई, केही गरौँ फिर्ता आउँछ कि आउँदैन। मेल गरेँ, मेल पनि रिप्लाई आउँदैन, 24 घन्टापछि आउँछ। तर खोइ त्यस्तै बुझ्नु नि तपाईँहरू आफै नआउने जस्तो कुरा गरिदिइरहेछ। अनि तपाईँहरूलाई म देखाइदिन्छु, स्क्रिनसट राखिदिन्छु मलाई मेल आएको होइन। मैले कपिराइट स्ट्राइक लागेको थियो मलाई, एउटा दुइटा, धेरै त लागेको थिएन होइन। अनि तपाईँहरू पनि मेरो एक वर्षको मेहनत खेर गइसकेको छ गाइजहरू। त्यही भएर तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि युट्युब च्यानल सुरु गर्दै हुनुहुन्छ र भिडियो हाल्दै हुनुहुन्छ भने एउटा कुरा म भन्न चाहन्छु, तपाईँहरूले अर्को भिडियोलाई चाहिँ कहिले पनि प्रयोग नगर्नु होला आफ्नो च्यानलमा। मैले त्यो अरूको एक दुईवटा भिडियो हालेको थिएँ, त्यही कारणले गर्दा आज मेरो युट्युब च्यानल ब्यान्ड भइसकेको छ, सस्पेन्ड भइसकेको छ होइन। त्यही भएर तपाईँहरूले नयाँ च्यानल खोल्दै हुनुहुन्छ भने अरूको भिडियो हाल्न मनाइ गर्नु होला आफ्नो च्यानलमा होइन। जसरी हुन्छ आफ्नै भिडियोबाट सब्सक्राइबर बटुल्न थाल्नु होला। तपाईँहरूले यस्तो सोच्नु होला कि अर्को भिडियो हाल्छु अनि धेरै सब्सक्राइबर भएपछि म भिडियो डिलिट हानिदिन्छु भनेर चाहिँ नसोच्नु होला। त्यस्तो हुँदाखेरि आफ्नै च्यानल उड्नेछ है। त्यही कारणले मेरो च्यानल पनि उडाएछ। मैले अरूको भिडियो त एउटा दुइटा मात्रै हालेको थिएँ, कपिराइट स्ट्राइक आएर। मलाई फेरि मेल पढ्न आएर पनि त्यो मैले चेकै गरिनँ क्या, मेल आएको नोटिफिकेसनै मेरो फोनमा अफ रहेछ मेलको होइन। त्यही भएर अफ भएपछि अब मेलको नोटिफिकेसन आएन, अनि मैले चेक गरिनँ, त्यही भएर मेरो च्यानल सस्पेन्ड भएछ। म सक्दो कोसिस गर्नेछु त्यो च्यानल पनि फिर्ता गर्नको लागि। तपाईँहरूले यो च्यानललाई पनि सब्सक्राइब गरेर राख्नु होला। म तपाईँहरूलाई पनि अर्को च्यानलको लिङ्क त दिन मिल्दैन, अब त च्यानलले गएपछि नाम भनिसकेको छु मैले अगाडि नै होइन। अनि तपाईँहरूले पनि सक्नुहुन्छ भने यसो मेरो लागि युट्युबलाई मेल गरेर सहयोग गरिदिन सक्नुहुनेछ। भन्दै म यति नै थियो मेरो आजको भिडियो है। त्यति खास त थिएन, त्यही भएर म अहिले भिडियो बनाएको छु होइन, सहयोग गरिराख्नु होला। एक वर्षको दुःख खेर जाँदा त के भन्नु दर्शकबिनहरू तपाईँहरूलाई, खत्तम बर्बाद भयो। यस्तै हो गाइजहरू, अब कोही बेला हुन्छ, अब यसमै चित्त बुझाउनुपर्छ होइन। दामी दामी भिडियो आउने छ, सब्सक्राइब गरिराख्नु होला, माया देखाइदिनु होला, सेयर गरिदिनु होला होइन। यस्तै दुःख सुखका गफ गर्दै गरौँला बेला बेला।